यो वैदेशिक श्रम स्वीकृति शाखा ताहाचल काठमाडौँ। सबैको आफ्नो तनाव छ होइन, मेरो पनि आफ्नै तनाव छ। खै आज श्रम बन्ला जस्तो छटकाट देखिँदैन होइन। खै त जापान जानको लागि श्रम चाहिँदो रहेछ भन्ने कुरो चाहिँ अहिले लास्ट टाइम आएर बल्ल थाहा पायो है। तनाव छ, सर्भर चल्दैन फेरि नेपालको सिस्टम त्यस्तो छ खराब। कर्मचारीले दोष दिउँ कि सिस्टमलाई दोष दिने कि होइन। यतातिर आकाशले पनि च्यालेन्ज हान्दैछ, फेरि गडङ गुडुङ गर्न थालिसक्यो, मौसमले च्यालेन्ज हान्न थालिसक्यो। टेन्सन छ यार, यतातिर सबैको आफ्नो आफ्नो तनाव छ। सर्भर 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 भन्छ त्यसको बाउ। 4 बजी लागिसक्यो, अब 1 घन्टा बाँकी छ। 1 घन्टामा के के हुन्छ थाहा छैन।
योहरू कर्मचारी रहेछ कि विदेश जानको लागि श्रमको लाइनमा रहेछ कुन्नी, अलि नबुझेको कुरा। त्यसका बाजे कत्रो ठुलो पानी परेको हौ, जाडो पो बढ्न थाल्यो त काठे। ल गाइस, सर्भर खुलेन होइन, दिनभरि दुःख पाइयो, पानीले नि नित्तिकै पार्यो होइन। अब चाहिँ फर्किन पर्यो गाइजहरू।
अघि त्यो यत्रो ठुलो पानी पर्थ्यो कि बिहान आएको दाइलाई फोन गरै भनेको थियो, भएको बिचरा पानी परेको यस्तो गाह्रोमा भनेर पस्यो कि म।
त्यो चाहिँ कता पठाएको कता पठाएको जान्छ।
त्यही हो त।
पानी परेपछि त काठमाडौंको टेम्परेचर भत्तै घट्दो रहेछ नि है। कोही मऱ्यो, कोही झन्डै मरेको यो मऱ्यो भन्ठाने मैले त। के गरे, जहाँ पायो त्यहीँबाट बाटो क्रस गरिदिने यार नेपालीहरू त। है आमामामा, पानी परेपछि त कस्तो हिलो गनाएको काठमाडौँ त, छ्या। ओहो नि, म त काठमाडौँमा छु जस्तो पनि नलाग्ने यार, के विधि गनाएको आमामामा, छ्या। राजधानी जस्तो ठाउँमा एउटा ट्राफिक सिग्नल त हाल्नुपर्छ नि यार। बिचरा त्यो ट्राफिक घाम धुलो पानी हावा हुरी केही भन्न पाएको छैन। के भयो होला हो नेपाल सरकार त। ओ my God, ल्या जेब्रा क्रस त मतलबै छैन। आमामा, के हो यो डम्पिङ साइट हो राजधानीको ठाउँमा यस्तो? आमामामा, फोहोरको डुङ्गुर छ्या गनाएको। ए प्रभु, मान्छेहरू 2 घन्टा गजबले पानी पऱ्यो भने त पुरै जलमग्नै हुने रहेछ त। बिहान सुकिरहेको थियो यो खोला, अहिले त यत्रो ठुलो उर्लिरहेको रहेछ ल। अब अझै 1 घन्टा पानी परेको भए त बस्तीतिरै छिर्ने रहेछ नि। ओहो, काठमाडौंको जाम र नेपाल सरकारको काम एउटै लाग्छ हौ मलाई। कहिल्यै होइन हौ गतिलोसँग हुने भनेको। कति हो जाम पनि आमामा। राजधानी भएर पनि होला होइन, कति अस्तव्यस्त हो काठमाडौंको सवारी चाहिँ। फाइनल्ली हामी चाहिँ गोङ्गोबु बस पार्क आइपुग्यो है। यसो वरिपरिको माहौल हेर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै सुधार भएको देखेँ, सरसफाइदेखि लिएर अनि यताउता व्यवस्थापन पनि राम्रै लाग्यो। विशेष गरी यहाँको माहौल हेर्दाखेरि चाहिँ सरकार, प्रशासन, नगरपालिका यहाँ त्यहाँलाई दोष दिनुभन्दा यहाँको मान्छेहरू चाहिँ भेडा लाग्छ है। जता पायो त्यतै प्याच प्याच फ्याँकिएको छ होइन, जता पायो त्यहीँ बाटो क्रस गरेको छ, हिँडेको छ होइन। है बाहिर त खतरा पानी दर्किरहेको छ भन्छ हौ, के विधि ठुलो पानी परेको यार।